नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म अमृता। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य खबरका अंशहरूबाट। गुल्मीमा जीप दुर्घटना हुँदा 4 जना घाइते, थप अनुसन्धान जारी। सनराइज बैंकले 118औं शाखा तमघासमा खोल्यो। बैंकबाट सहर र गाउँका ग्राहकले पाउने सुविधामा विभेद नगर्न आग्रह। लोकदोहोरी प्रतिष्ठान गुल्मीको अध्यक्षतामा खत्री चयन, सचिवमा भूषाल। र पाथिभरा गोल्ड कपको अन्तिम तयारी। समाचार अब विस्तारमा। गुल्मी जिल्लाको सत्यवती गाउँपालिकामा जीप दुर्घटना हुँदा 4 जना घाइते भएका छन्।
गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वडा नम्बर 4 शाहघाटदेखि लिम्गातर्फ जाँदै गरेको लु 1 च 4340 नम्बरको जीप दुर्घटना हुँदा सत्यवती गाउँपालिका वडा नम्बर 4 लिम्गाका 37 वर्षीय लक्ष्मी विक, 35 वर्षकी कुमारी विक, 42 वर्षका थम्मन विक र 17 वर्षकी अस्मिता विक घाइते भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक निरीक्षक मिन घलेले जानकारी दिनुभयो। उहाँका अनुसार लक्ष्मी र कुमारीलाई थप उपचारको लागि पाल्पा पठाइएको र थम्मन र अस्मितालाई जोहाङ खैरेनी स्वास्थ्य चौकीमा उपचार भइरहेको जानकारी दिनुभयो। जीप उकालोमा ब्याक हुँदा दुर्घटना भएको र घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी दिनुभयो।
गुल्मी जिल्लाको सदरमुकाम तमघासमा सनराइज बैंकको शुभारम्भ भएको छ। शाखाको आइतबार रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले उद्घाटन गर्नुभएको हो।
शाखाको आइतबार रेसुङ्गा नगरपालिकाका मेयर डिलीराज भूषालले उद्घाटन गर्नुभयो। बैंकको तमघासमा स्थापना भएको शाखा 118 हो। यसअघि धुरकोट गाउँपालिकामा बैंकको पहिलो शाखा स्थापना भएको थियो। शाखा कार्यालयको उद्घाटन गर्दै मेयर भूषालले बैंकले कृषि क्षेत्रमा लगानी गर्न जोड दिनुभयो। बैंकहरू स्थापनासँगै सेवाग्राहीले पनि सेवा लिन सहज भएको मेयर भूषालले बताउनुभयो। उहाँले बैंकको प्रतिस्पर्धासँगै ग्राहकले नयाँ नयाँ सुविधा खोजेकाले त्यो दिन सक्नु नै महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। कार्यक्रममा धुरकोट गाउँपालिकाका प्रमुख भूपाल पोखरेलले बैंकबाट सहर र गाउँका ग्राहकले पाउने सुविधामा विभेद नगर्न आग्रह गर्नुभयो। उहाँले गाउँ र सहर जोड्ने बैंकको रणनीति धेरै राम्रो भएकोले प्रविधिमा आधारित बैंकिङ कारोबार ग्रामीण समुदायमा समेत पुग्नुपर्नेमा जोड दिनुभयो। बैंकका नायक महाप्रबन्धक रवि कुमार नेपालले आफूहरू नयाँ सुविधा लिएर गाउँ र सहर आइरहेकाले सबैको साथको अपेक्षा गर्नुभयो। संस्था प्रतिस्पर्धाले स्थापित हुने भएकोले सुविधा र सन्तुष्टि प्रदान गरेर सनराइज बैंक अगाडि बढाउने नेपालले बताउनुभयो। गुल्मी उद्योग वाणिज्य संघका अध्यक्ष श्रीप्रसाद भलामीले बैंकहरूले अब कृषि पर्यटनमा लगानी गर्नुको विकल्प नभएको बताउनुभयो। सनराइज बैंक लिमिटेडले बैंकको बचत खाताका ग्राहकलाई स्वास्थ्य उपचार बीमा सुविधा प्रदान गर्दै आएको छ। यो सुविधा अन्तर्गत बैंकका बचतकर्ताहरूले अस्पताल भर्ना भई स्वास्थ्य उपचार गराउँदा लाग्ने खर्च बढीमा 1 लाख वा बचत खातामा हुने वार्षिक औसत मौजदातको 25% भन्दा नबढ्ने गरी दावी गर्न पाइने बैंकका 5 नम्बर प्रदेश प्रमुख राजेन्द्र घिमिरेले बताउनुभयो। सनराइज बैंक लिमिटेडले आफ्नो स्थापना कालदेखि नै बचत खाताका ग्राहकको लागि दुर्घटना बीमा व्यवस्था प्रदान गर्दै आएको बैंकले जनाएको छ। सुविधा अन्तर्गत दुर्घटनामा परी कुनै बचतकर्ताको मृत्यु वा स्थायी तवरले व्यक्ति अशक्त भएमा 5 लाख नबढ्ने गरी बचत खातामा रहेको मौजदातको 4 गुणासम्म दावी गर्न सकिने घिमिरेले जानकारी दिनुभयो। कृषि कर्जा, घर कर्जा साथै मिसकल ब्याङ्किङ सेवा लगायतका सेवा उपलब्ध गराएको छ। साथै शाखारहित ब्याङ्किङ सेवा, एटिएम र विभिन्न अस्पतालहरूमा एक्सटेन्सन काउन्टर सञ्चालन गरिएको शाखा कार्यालय गुल्मीका प्रमुख दिनेश पन्थीले बताउनुभयो। कार्यक्रम शुभारम्भमा विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाका शाखा प्रबन्धकहरूको सहभागिता रहेको थियो।
राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान जिल्ला अधिवेशन गुल्मीको छैटौं अधिवेशनबाट निर्विरोध बसन्त खत्री अध्यक्षमा चयन हुनुभएको छ। यस्तै वरिष्ठ उपाध्यक्षमा सिलु भट्टराई र सचिवमा भुवन भूषाल चयन भएको स्रोतले जनाएको छ। गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिकामा मोटरसाइकलको ठक्करबाट एकजनाको ज्यान गएको छ।
जिल्लाको चन्द्रकोट गाउँपालिका 4 शान्तिपुरमा मोटरसाइकलको ठक्करबाट 45 वर्षीय चित्रबहादुर सार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक उपरीक्षक मिनबहादुर घलेले बताउनुभयो। शान्तिपुरबाट हरेवातर्फ जाँदै गरेको लु 19 प 8273 नम्बरको मोटरसाइकलले पैदल यात्रीलाई ठक्कर दिएको प्रहरीले जनाएको छ। मोटरसाइकलको ठक्करबाट घाइते भएका सार्कीलाई उपचारको लागि शान्तिपुर उपस्वास्थ्य चौकी ल्याउने क्रममा मृत्यु भएको हो। ठक्कर दिने मोटरसाइकल र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। मोटरसाइकल चालक पनि सामान्य घाइते भएका छन्। उनको पाल्पामा सामान्य उपचारपछि जिल्ला प्रहरी कार्यालय गुल्मीमा ल्याइएको छ।
प्रदेश नम्बर 5 सरकारले मुस्लिम समुदायको प्रमुख चाड बकर ईदका दिन सार्वजनिक बिदा दिनुभएको छ।
बकर ईद सोमबार परेको छ। बकर ईद बिदा सम्बन्धी निर्णय प्रदेश र राजपत्रमा वैशाख 12 गते नै प्रकाशित छ। संघीय सरकारले तोके बाहेक प्रदेश 5मा बकर ईद सहित माघी र माघे संक्रान्तिमा 2 दिन तथा प्रदेश स्थापना दिवसमा फागुन 3 गते पनि सार्वजनिक बिदा दिने निर्णय छ। यसबाहेक स्थानीय तहको निर्णयबाट एक दिन र भूमि पूजा, बड्का अटवारी पर्व, रमजान लगायतमा निश्चित समुदायलाई मात्र बिदाको व्यवस्था गरिएको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ।
बागलुङ जिल्लाको ढोरपाटन नगरपालिका 8 बोबाङमा शनिबार राति एक दम्पतिको विभत्स हत्या भएको छ।
बोबाङको खोरियामा बस्ने 68 वर्षीय भानबहादुर कामी र उनकी श्रीमती 60 वर्षीय बीमा कामीको धारिलो हतियार प्रयोग गरी हत्या भएको प्रहरी चौकी बोबाङका इन्चार्ज शिवराज सुवेदीले जानकारी दिनुभयो। शनिबार राति हत्या गरिएका दम्पति मध्ये भानबहादुरको शव घर नजिकैको मकैबारीमा रहेको तथा श्रीमती बीमाको शव आफ्नै घरभित्रै विभत्स अवस्थामा रहेको स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटना थाहा पाए लगत्तै ढोरपाटन प्रहरी चौकीको टोली घटनास्थलमा पुगेको र घटना रहस्यमय भएकोले थप अनुसन्धानको लागि इलाका प्रहरी कार्यालय बुर्तिबाङको टोली समेत बोबाङ पुगेको इलाका प्रहरी कार्यालय बुर्तिबाङका प्रहरी इन्चार्ज ऋणबहादुर वैदवारले बताउनुभयो। घटनाको प्रकृति अनुसार घरेलु औजार बञ्चरो प्रयोग गरेर हत्या गरिएको जस्तो देखिएको प्रहरीको भनाइ छ। मृतक दम्पति दुवैको टाउकोमा ठूलो चोट लागेको बताउँदै के कसरी हत्या भएको हो भन्ने विषयमा अनुसन्धानपछि खुल्ने प्रहरी इन्चार्ज वैदवारले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय बागलुङबाट प्रहरी प्रमुख सहितको टोली घटनास्थलतर्फ गएको र सो टोलीले अनुसन्धानपछि मात्रै पत्ता लाग्ने वैदवारको भनाइ छ। हत्या गरिएका दुई दम्पतिको बोबाङ तथा ढोरपाटनमा दुई ठाउँमा घर रहेको छ। हत्या गरिएको स्थान बोबाङमा बस्दै आएका उनीहरूको घर एकान्त ठाउँमा रहेको प्रहरीको भनाइ छ। उनका भाइ र भाइका माइतीको घर केही नजिक छ, तर ती दुई दम्पति बस्ने ठाउँदेखि 25-30 मिनट लाग्ने देखिन्छ। वृद्ध अवस्थामा रहेका उनीहरूको कोहीसँग कुनै पनि रिसिभी भए जस्तो नलाग्ने स्थानीयको भनाइ छ। कसले किन के आशयले यसरी विभत्स हत्या गर्यो भन्ने प्रहरीको अनुसन्धानपछि आउने स्थानीयले बताएका छन्।
नेपाली सेनाले विकास निर्माणको काममा प्रयोग हुने विस्फोटक पदार्थको उत्पादनमा दोब्बर बनाउने तयारी गरेको छ।
सेनाले विस्फोटक पदार्थको माग बढ्दै गएपछि वार्षिक 3600 मेट्रिक टनबाट उत्पादन क्षमता 7200 पुर्याउने तयारी थालेको हो। हाल सेनाले मकवानपुरको सुनाचरीमा रहेको इम्लसन प्लान्ट मार्फत वार्षिक 3600 मेट्रिक टन विस्फोटक पदार्थ उत्पादन गर्दै आएको छ। अघिल्लो वर्षको यसै अवधिमा भने सो प्लान्टबाट वार्षिक 1200 मेट्रिक टन मात्रै विस्फोटक पदार्थ उत्पादन हुँदै आएको थियो। सेनाले एक वर्षभित्रै 1200बाट 2400 मेट्रिक टन हुँदै उत्पादन क्षमता 3600 मेट्रिक टन पुर्याएको थियो। विकास निर्माणका काममा सेना आफै संलग्न हुन थालेपछि र विभिन्न कन्स्ट्रक्सन कम्पनी मार्फत माग बढ्न थालेपछि सेनाले विस्फोटक पदार्थको उत्पादन बढाएर उत्पादनलाई व्यावसायिक बनाउने तयारी अगाडि बढाएको हो। हाल सेनाले नेपाली सेनाको कल्याणकारी कोष मार्फत विस्फोटक पदार्थ उत्पादन गर्ने प्लानमा 30 करोड रुपियाँ लगानी गरिरहेको छ। सेनाले थप 2 करोड लगानी बढाएर उत्पादनलाई 2 सिफ्ट मार्फत दोब्बर बनाउने लक्ष्य लिएको हो। नेपाली सेनाको कल्याणकारी कोषका निर्देशक एवं सहायक रथी सागर बहादुर केसीले सेनाले विस्फोटक पदार्थको उत्पादन क्षमतालाई दोब्बर बनाउन थप 2 करोड लगानी गर्ने तयारी गरेको बताउनुभयो। एक सिफ्टमा मात्रै उत्पादन भइरहेको विस्फोटक पदार्थलाई 2 सिफ्ट मार्फत उत्पादन गरेर विस्फोटक पदार्थको आयात समेत रोक्न सकिने उहाँको भनाइ छ।
आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचनमा विद्युतीय भोटिङ मेसिन प्रयोग नहुने भएको छ।
संविधान सभाको दुईवटै उपनिर्वाचनमा मेसिन प्रयोग गर्न सफल भए पनि दलहरूले इच्छा नदेखाएपछि अहिले निर्वाचन आयोगले मेसिनको तयारी नै गरेको छैन। प्रतिनिधि सभाको 1, प्रदेश सभामा 3 र स्थानीय तहका अध्यक्ष 4, उपाध्यक्ष 1 र वडा अध्यक्ष 41 गरी कुल 50 पदका लागि उपनिर्वाचन हुँदैछ। यसपटक मेसिन प्रयोगको सम्भावना छैन, त्यसको प्रक्रियामै लागिएन आयोगका प्रवक्ता सहसचिव शङ्कर प्रसाद खरेलले भन्नुभयो। भक्तपुरदेखि हुम्लासम्म निर्वाचन गराउनु पर्ने हुन्छ। अबको तयारीले मेसिन प्रयोगको लागि समय पनि पुग्दैन, उहाँले भन्नुभयो।
अन्त्यमा एक खेल समाचार। सदरमुकाम फुङलिङमा हुन लागेको चौथो संस्करणको पाथिभरा गोल्ड कपको तयारी तीव्र भइरहेको छ।
साउन 30 गतेदेखि भदौ 6 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा दर्शकका लागि बाँसको प्याराफिट निर्माणको काम अन्तिम चरणमा पुगेको आयोजकले जानकारी दिएको छ। 7000 दर्शक अटाउन सक्ने क्षमताको प्याराफिट निर्माण भइरहेको आयोजक लाखे जात्रा सञ्चालन समितिका सचिव लक्ष्मी काफ्लेले जानकारी दिनुभयो। मैदानमा पक्की प्याराफिट नभएपछि बाँसको प्याराफिट निर्माण गर्नु परेको छ। मैदानको एकतर्फ स्थायी प्याराफिट भए पनि अन्य भागमा वर्षेनी बाँसको प्याराफिट निर्माण गर्नुपर्ने बाध्यता छ। श्रमिक र बाँसको मूल्य पनि बढ्दै गएकाले प्रतियोगिता सञ्चालन बोझिलो भएको आयोजकको भनाइ छ, जसका कारण हरेक वर्ष प्याराफिट व्यवस्थापनमा हम्मे हम्मे पर्ने गरेको छ। यस वर्ष करिब 7 लाख रुपियाँ खर्चेर प्याराफिट निर्माण गरिने सचिव काफ्लेले जानकारी दिनुभयो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा जीप दुर्घटना हुँदा 4 जना घाइते, थप अनुसन्धान जारी। सनराइज बैंकले 118औं शाखा तमघासमा खोल्यो। बैंकबाट सहर र गाउँका ग्राहकले पाउने सुविधामा विभेद नगर्न आग्रह। लोकदोहोरी प्रतिष्ठान गुल्मीको अध्यक्षतामा खत्री चयन, सचिवमा भूषाल। र पाथिभरा गोल्ड कपको अन्तिम तयारी। अहिलेलाई रेसुङ्गा समाचार यति नै। हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते।